के हामीले भनेको हो त? हामीले भनेको कि तिम्रो दिल्लीमा बस्ने कान्छा बाउले भनेको हो? अझै राजु विष्टले ठुलो ठुलो कुरा गर्छ, यहाँको जनतालाई नै उल्टा गाली गर्छ, यहाँको नेतालाई नै गाली गर्छ। हाम्रो अध्यक्ष शान्तिको पथमा हिँडेकोले गर्दा तिमी जोगी राखेको छौ राजु विष्टज्यू, नत्र भने म चाहिँ अरू पार्टीलाई भन्दिन। अरू पार्टीहरू त अब उनीहरूको अस्तित्वै हराइसकेको छ र यहाँ रहेको बीजेपी पार्टी देख्नु हुँदैछ तपाईहरुले। यहाँ माया गरेको पार्टी, पहाडको जनताले हिजोको दिनमा एउटा सपना देखेर सकाएको पार्टीले आज तपाई र मलाई विदेशी बनाउनु खोज्दैछ। यो कति ठुलो विडम्बना हो, यो कति ठुलो विडम्बना हो। अझै ढाँट्दैछ, अझै हामीलाई ढाँट्दैछ, अनि उनीहरूले ढाकछोप गर्दैछ। अरे अमित शाहले भनिराखेको छ डिटेक्ट, डिलिट र डिभोट, फेरि होइन भन्दैछ। यहाँको धुपौरीहरूले, यो बीजेपीको दलालहरूले डिटेक्ट, डिलिट र डिभोट चाहिँ के हामीले भनेको हो त? हामीले भनेको कि तिम्रो दिल्लीमा बस्ने कान्छा बाउले भनेको हो? ढाँटेर राजनीति गर्ने पनि सीमा हुन्छ। तिमीहरूले त हद पार गरिसकेको छौ। अब जनता जाग्नुपर्छ। यिनीहरूको जुन सोच छ, यिनीहरूको मानसिकता छ, यिनीहरूले हामीलाई जहिले पनि लोलो पोतोमा भुलाउँछ। 2009 मा यिनीहरूको अवस्था कस्तो थियो? बङ्गालमा एक सिट पनि थिएन यिनीहरूको। 2009 सम्म बङ्गालमा एक सिट पनि थिएन, तर आज आइपुग्दाखेरि 16-17 सिट हाम्रो काँधमा चढेर, गोर्खाको काँधमा चढेर बनाएको यो सिट हो। अझै राजु विष्टले ठुलो ठुलो कुरा गर्छ, यहाँको जनतालाई नै उल्टा गाली गर्छ, यहाँको नेतालाई नै गाली गर्छ। हाम्रो अध्यक्ष शान्तिको पथमा हिँडेकोले गर्दा तिमी जोगी राखेको छौ राजु विष्टज्यू, नत्र भने तिमीलाई पहाड चढ्नु पनि हम्मे हम्मे पर्थ्यो यदि हात खुल्ला गरिदिएको भए। तर हाम्रो अध्यक्ष त्यस्तो हुनुहुन्न, किनभने उहाँले यो पहाडलाई शान्ति बनाएर राखेको छ, आज विकासको पथमा अगाडि बढाइराखेको छ। तर पनि तिमीले बेसी नहेप्नु। अनि यहाँको जसले धुपौरे गर्दैछ तिमीहरूले नढाँट्नु। भोलिको दिनमा पहाडको जनता जाग्दा तिमीहरू यहाँ पहाड बस्ने लायकको हुँदैनौ। यो कुरा राम्रोसँग बुझ्नु। यहाँ जस जसले बीजेपी गर्दैछ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले कहिले ढाँटेको छैन, हाम्रो अध्यक्ष महोदयले कहिले पनि ढाँटेको छैन। उहाँले जहिले पनि स्पष्ट रूपमा बताइदिएको छ, हामी राज्य सरकारसँग मिलेर पहाडमा विकास गर्छौँ, शान्तिमा राख्छौँ भनेर आजसम्म एउटा वचनमा अडिग छ। तर उनीहरू सौ सौ पल्ट कुरा फेरि बस्छ, सुगाले भन्दा बेसी कुरा फेरि बस्छ, मैनाले भन्दा बेसी कुरा फेरि बस्छ। हामीलाई घरि पीपीएस भन्छ, घरि युटी भन्छ, घरि 11वटा जनजाति भन्छ। उनीहरूले दिने चाहिँ एउटै हो। हुनु चाहिँ तपाईहरुलाई यत्रो उयसमा नभन्नु पर्ने, मैले तर म ठाडे ठाडे खालको छु, बोलिहाल्छु, स्याल र गोरुको कथा जस्तो मात्रै हो। दिँदैन केही पनि, केही पनि दिँदैन, खालि ढाँट्छ, हाम्रो भोट लगेर जान्छ, ढाँट्छ, हाम्रो भोट लगेर जान्छ। र अब हामी जोगिनुपर्छ। अब हामीले यिनीहरूलाई जवाब यो चुनावमा पक्कै पनि दिन्छौँ भन्ने हामी विश्वस्त छौँ। हाम्रो विधायकज्यूले जुन विकास गर्नुभएको छ त्यो ऐतिहासिक विकास भएको छ।